नमस्ते है सबैजनालाई। माइक अफ गर्न बिर्सेँ, अन गर्न बिर्सेछु। यही समस्या हुन्छ क्या यो वायरलेस माइकमा, कहिलेकाहीँ अन गर्न बिर्सिन्छ, कहिलेकाहीँ के हुन्छ। सिलन भाइले एकछिन बोलायो है, अस्तिदेखि भेट्ने भन्ने कुरा भइरहेको थियो। मेरो फेरि यो ट्रेनिङले गर्दाखेरि यस्तो रस भइरहेछ कि है, अफिसमा चाहिँ नगएको 2-3 दिन भयो, नत्र अरू बेला चाहिँ फेरि अफिस पनि जानु परिरहेको थियो क्या, त्यही भएर अलिकति गाह्रै भइरहेछ मलाई, सन्चै नहोला जस्तो भइसक्यो। हिजो त्यो एउटा पेपर, टर्म पेपर भन्ने हुन्छ है, त्यो बनाउँदा बनाउँदै अनि फाइनल गर्दाखेरि 12:30 जति बज्यो होइन, 12:30 बजीतिर सुतेको, फेरि बिहान चाहिँ अलिक चाँडै नै बिउजेँ क्या, 5 बजीतिर, 5:15 बजीतिर बिउजेँ। अनि त्यही भएर कस्तो यस्तो अल्छी फिल भइरहेछ। फेरि आज धुलीखेलमा त्यो ट्रेनिङमा गएर होइन, लास्टै नै त्यो के भयो भने तपाईँको त्यहाँ पानी पनि खासै धेरै खाइएन, अनि यस्तो अनि गर्मी आज घाम यस्तो विधि, अहिले चाहिँ ठिक ठिकै छैन, अघि दिउँसो त मर्ने गरी गर्मी थियो क्या, त्यही भएर कस्तो डिहाइड्रेट भए जस्तो फिल भइरहेछ है। अनि डिहाइड्रेट भए जस्तो पनि फिल भइरहेछ। अनि सिलन भाइहरूले बोलाइसकेपछि यसो गइदिउँ भनेर निस्किनु लाग्छु। यहाँ गोल्फटारमा छन् रे केटाहरू है। मलाई चाहिँ फेरि सिलन भाइले भनेपछि चाहिँ नाइ भन्नै सक्दिनँ क्या, कस्तो अल्छी चाहिँ लास्टै अल्छी फिल भइरहेको थियो। अनि अब आज टाइममा सुत्यो भने ठिकै हुन्छ। फेरि एउटा त्यही पेपरको प्रेजेन्टेसन एउटा बनाउनु पर्ने छ होइन, त्यति बनाएर प्रेजेन्ट गरिएपछि ठिक हुन्छ। मलाई यो पेपर प्रेजेन्टेसनहरू अनि यताउति चाहिँ यस्तो झ्याउ लाग्छ क्या, मलाई अलिकति त्यो प्रेजेन्टेसन गर्नलाई अलिकति त्यो कम्फर्टेबल पनि फिल हुँदैन है, अति झ्याउ लाग्छ मलाई प्रेजेन्टेसन। अनि त्यस्तै एउटा मान्छेहरूको मासको अगाडि चाहिँ खासै त्यो उहरू गर्नु नपरोस्, डेलिबरेसनहरू गर्नु नपरोस् जस्तो लाग्छ क्या। अहिले के भयो थाहा छैन मलाई है। पहिला पहिला त अब गिटार सिटार बजाएर गीत सित गाइन्थ्यो है, त्यो मासमा पनि पर्फर्मेन्स गरिरहेको थियो है। तर आजकल चाहिँ अब त्यो खोइ के भयो है, त्यो बानी नभएर पनि होला है, त्यो बानी हुँदै गएपछि ठिकै हुन्छ। सकेसम्म अहिले त मलाई मासै फेस गर्नु नपर्छ जस्तो लाग्छ क्या, मास भन्नाले त्यो भिड देख्नै नपर्छ जस्तो फिल भइरहेको नि त, त्यो भएर नि होला सायद है। अनि आज चाहिँ खास अब रोकेश भाइ पनि छ अरे है, रोकेश भाइ अस्ट्रेलियाबाट आएर एकचोटि पनि भेट्नु भएको छैन, अस्ति बोलाएर थियो। अस्ति चाहिँ म केटाहरू फेरि अब उसको क्लासमेटहरूसँग होला भनेर अस्ति चाहिँ मलाई जान मन लागेन क्या, सिलन र रोकेश भाइ मात्रै भनेको भए त्यहाँ म जान्थेँ होइन, सिलन भाइले रोकेश र ऊ मात्रै भनेन, अनि त्यहाँबाट म त अब क्लासमेटहरू सब होला, म फेरि अब कागको बथानमा बकुला भइएला भनेर गइएन होइन। आज चाहिँ अब सिलन भाइ, रोकेश भाइ अनि रवि भाइ छ अरे तिनजना है, मेरो जिग्री भाइहरूमध्ये हो सबै है, अनि त्यही भएर यसो गइदिउँ। आज चाहिँ पहिले सोधेको थिएँ क्या मैले को को छ भनेर, त्यही भएर। समायाना अजौला वगु जिठा नेवारी ड्रेस है गाइस, नेवारी ड्रेस हेर्नुहोस् है, यस्तो हुन्छ केटाहरूको नेवारी ड्रेस। जिगु मन दो मन लो वन लो वन गठे आना ढागु गो गठे आना टेगु ठो। कहाँ जानु लाग्नु दाइ? इभिनिङ वाक जानुभयो क्या? सरी। ए अनि एक्लै निस्किनु भयो? यहाँ एकजना भाइले त्यो गोल्फ टारतिर भेट्न बोलायो अनि निस्किनु लाग्यो। यता गोल्फ टारतिर एकजना भाइले भेट्न बोलायो क्या, बाहिरबाट आइरहेको थियो। हुन्छ दाइ, निस्किन्छ अहिले। हस् दाइ। मेरो कान्छो मामा, तर सानैदेखि अब यता बसेर अनि त्यहाँबाट दाइ भन्ने बानी पऱ्यो क्या, किनभने मेरो त्यो कान्छो मामाको कान्छो हजुरबाको छोराहरूले दाइ भन्नुहुन्थ्यो होइन, अनि यहीँ बसेर हुर्केपछि चाहिँ के भयो भने हामीले दुईजना मामालाई चाहिँ दाइ भन्छौँ क्या, अरू मामाहरूलाई चाहिँ मामै भन्छौँ, दुईजनालाई चाहिँ मामै भन्थ्यौँ, दुवैजना मामा बितिसक्नु भयो है। अनि दुईजना मामा हुनुहुन्छ, दुईजना मामालाई चाहिँ हामीले दाइ भन्थ्यौँ पहिल्यैदेखि। अहिले पनि मामा भन्नै आउँदैन क्या, कहिलेकाहीँ चाहिँ मामा भनिन्छ, तर नर्मल्ली दाइ नै भन्ने गरिरहेको छ क्या। अनि मुखमा दाइ आइहाल्छ। आज के रहेछ यता पुरै लो मन लो मन दो मन दो मन जिगु मन दो मन लो मन, यताबाट गइदिउँ क्या है। लो मन लो मन पापी मन, लिरिक्स अलिकति आएन। गठे आना ढागु गो। नेवारी ड्रेस चाहिँ सही लाग्छ क्या मलाई, केटीहरूलाई चाहिँ अति सुहाउँछ क्या नेवारी ड्रेस चाहिँ मलाई। खोइ के हो के हो नेवारी ड्रेस, केटीहरूलाई चाहिँ नेवारी ड्रेस चाहिँ अति राम्रो देखिन्छ जस्तो लाग्छ क्या मलाई। केटाहरूलाई पनि त्यो कसैलाई चाहिँ सुहाउँछ कसैलाई सुहाउँदैन केटाहरूलाई होइन, केटीहरूलाई चाहिँ नर्मल्ली नेवारी ड्रेस जसले लगाए पनि राम्रो देखिरहेको हुन्छ क्या। नेवारी ड्रेस लगाएको नराम्रो केटी भनेर त मैले अहिलेसम्म देखाएको छैन क्या, जस प्रेजेन्टेबलै हुन्छ क्या नेवारी ड्रेस लगाएको केटीहरू। अब केटाहरूको चाहिँ खासै त्यस्तो यस्तो नेवारी ड्रेस भनेर त्यस्तो एकदम स्पेसलाइज छैन नि त, अब कसैले कस्तो लगाइरहन्छ कसैले कस्तो लगाइरहन्छ होइन, अनि त्यही भएर होला। नत्र केटाहरूलाई पनि सुहाउनु चाहिँ सुहाउँछ, त्यो तपाईँको खास दौरा सुरुवाल जस्तो टाइपको हुन्छ क्या नेवारहरूको पनि, त्यो ड्रेस चाहिँ राम्रै लाग्छ मलाई। अनि नत्र आजकल त्यो टी सर्ट सिसर्ट यताउति हुन्छ नि नयाँ डिजाइनको, त्यो नेवारी ड्रेस चाहिँ मलाई खासै केटाहरूको मन पर्दैन है। केटीहरूको चाहिँ अहिले नयाँ डिजाइनहरू पनि राम्रो राम्रोवाला छन् होइन केटीहरूको ड्रेस चाहिँ। अब केटाहरूको चाहिँ त्यो टी सर्टमा अनि त्यहाँबाट यसो त्यो लाइनिङ चाहिँ त्यो अर्को त्यो खाडी कपडाको त्यस्तो त्यस्तोहरू हुन्छ क्या, त्यो चाहिँ मलाई खासै मन पर्दैन त्यस्तो चाहिँ। मैले तर अहिलेसम्म नेवारी ड्रेस लगाएन नेवार भएर पनि, एउटा टी सर्ट टाइपको चाहिँ, टी सर्ट भन्दा नि त्यो हाफ सर्ट टाइपको चाहिँ किन्न मन लाग्थ्यो होइन, तर फेरि त्यो गर्मीमा चाहिँ हुँदैन क्या। एकचोटि एउटा चाहिँ किन्छु म। समायाना, मैले खास यो गीत चाहिँ तपाईँहरूलाई होइन यसको मिनिङ चाहिँ यसो भनिदिन्छु भनेर भनेको, मैले नै आफैले लिरिक्स बिर्सेँ क्या। यस गाइज, केटाहरूले गल्फुटार भने है, गल्फुटारमा कहाँ छ मन्दिर त्यहाँ? हेर्दा हेर्दै पारी क्षितिजलाई आँसु खस्छ थाहा नपाई। हेर्नु न ल, त्यहाँ खोला छ, खोलाको यता साइडमा त यो त अब मापदण्डमा पर्छ होला सायद, खोला छैन र यहाँ, खोला थियो जस्तो लाग्छ मलाई त्यहाँ। यो त खोलाको होइन र भने, त्यही त खोला नै हो यो, खोला नै सुकाइदियो क्या यार यिनीहरूले त। नेपालीहरू पनि कडै हो, कसैले खोलै सुकाइदिन्छ, कसैले सरकारी जग्गा नै कडा रहेछ यार। यहाँ चाहिँ एकचोटि सपिङ गर्नु जानु पऱ्यो, बवाल रहेछ। सन welcome माया। अहिले चाहिँ है म तपाईँहरूलाई एउटा खास मैले एउटा टपिकमा कुरा गर्छु भनेर बिहानैदेखि सोचिरहेको थिएँ, तर मैले अहिले त्यो अब बिहान ट्रेनिङमा हिँडेको भएर मैले उ गरिनँ। म यो पार्ट चाहिँ छुट्टै भ्लग बनाउँछु है। पहिला पहिला थियो नि, पहिला पहिला, ए यहीँ रहेछ ल, केटाहरूले भनेको यहीँ हो, किनभने मलाई त्यस्तै त्यस्तै लागेको थियो क्या। यता एउटा मन्दिर मैले याद गरेको थिएँ, कमल कफी सैलुन। अनि तपाईँको पहिला पहिला हुन्थ्यो नि त्यो पुरै छोराछोरी बिगार्ने, छोराछोरी बिगार्ने भन्ने हुन्थ्यो नि, मान्छेहरू भन्ने हुन्थ्यो नि। छोराछोरी बिगार्ने भन्ने एउटा ऊ हुन्थ्यो क्या। अन्त चिया स्पट रहेछ यो त। अनि त्यसपछि त्यहाँबाट पुरै छोराछोरी बिगार्ने मान्छे भनेर भन्थ्यो नि पहिला। त्यस्तो चाहिँ अहिले तपाईँको सोसियल मिडियामा इन्फ्लुएन्सरहरूलाई मान्छु क्या म। नवराज, एकछिन है त, म यहाँ गर्छु। सो त्यो मन्दिर भनेको चाहिँ मलाई थाहा भयो होइन, यतै कतै होला भनेर सोचिरहेको थिएँ मैले।
मन्दिरै मन्दिर रहेछ गोल्फ मैले पहिला त याद गरेको थिइनँ। त्यो तलको एउटा मन्दिर चाहिँ हो कि हो कि जस्तो लाग्यो, याद आएको थियो मलाई। पिज्जा जोन होइन, अलि तलै हो। लो मन लो मन जिगु मन दो मन लो मन लो मन। कटे क्या हो म केटाहरूले फोन गरेँ त। हजुर सिलन,
ठ्याक्कै अलि फर्किने है, ठ्याक्कै गएको देखेँ मैले तपाईँलाई।
ए कति तल हो?
म यहाँ बाटोमा छु।
ए ओके ओके, ल म आएँ। मैले क्रस गरेको छु यार, म्यापबाट हेरेको थिएँ त मैले यार, क्रस गरेँ। ल अनि अझै ओके, खोइ त यतै देखाइरहेछ त। तर लोकेसन म्यापमा त तलै देखाइरहेछ। समायाना म्यापमा त तलै देखाइरहेको जस्तो लाग्थ्यो यार। बाइक कहाँ राख्नु त?
ठ्याक्कै भर्खर रविले त्यसो रविले स्याहारेको ईश्वरी आइसकेछ भनेको ए स्या
औ कडा हुँदो रहेछ त हौ यहाँ त। ए हेर्नु है हेर्नु, बवाल रहेछ बवाल।
फेमस एकदम पुरानो।
रोकेशलाई पनि नभेटा धेरै भयो भनेर अनि आज आइदिएको। सन्चै भइरहेन हिजो ढिलो सुतिएको त्यो एउटा paper. Sorry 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 sorry, disturb गरेँ क्या मैले।
भेट्नै गाह्रो छ।
कहाँ भेट्न गाह्रो भाइ यार, मेरो यस्तो व्यस्त। आज धुलीखेल गएर पुरै गाडीमा गइरहेको थिएँ होइन, गाडीमा ट्राभल गर्ने बानी छैन नि त, पुरै गाह्रो गाह्रो भइरहेछ।
अभियसली।
हिजो सुत्न पनि ढिलो भएको थियो। ल है रोकेश भाइ यार, कति वर्षपछि भेट्दा यार?
ल, 3.5 वर्ष दाइ।
3.5 वर्ष। ल यार, अब welcome back भन्न नपाइकन अब जाने बेला भइसक्यो।
Nice to meet you दाइ। दाइले बोला त नि।
कहिले अस्ति होइन, अस्ति के भयो भने म पनि अलिकति व्यस्त व्यस्तै थिएँ, अनि त्यहाँबाट फेरि सिलन भाइले रोकेशहरूसँग भन्यो, रोकेशहरूसँग भनेपछि तिम्रो क्लासमेटहरू सोध्यो होला भनेर जस्तो लाग्यो मलाई।
अस्ति दाइ आउनु भएन।
अनि त्यही भएर त्यो दिन चाहिँ ए अनि सिलनले भनेन नि त, तिम्रो दुईजना त भने त म आउँथेँ।
म र ऊ मात्रै थियो त्यो दिन पनि।
ल है केटा, रोकेश भाइसँग 3.5 वर्षपछि रहेछ यार भेट भएको।
3.5 वर्ष जानु अगाडि भेटेको थिएँ।
सही हो सही हो, ठिक छ। अब कहिले जाने फर्किने?
3.5। अब 8 गते दाइ,
8 गते? अरे जाने बेला भइसकेछ।
22 तारिक 7।
ल राम्रोसँग अहिले नै अब राम्रोसँग जाउँ भन्नु पऱ्यो यार, अब भेट्न होला।
गोल्फ तारिक छ अब यस्तै।
हाम्रो यहाँ के हो सेकुवा खाने कार्यक्रम भइरहेछ। रोकेश भाइ पनि धेरै पछि भेट भएको। अनि यहाँ थप्ने सिस्टम चाहिँ बबाल रहेछ है, पुरै डालो ल्याएर छोड्नु हुँदो रहेछ, डालोबाट निकालेर सट्ट थपेर खाने रहेछ। चिल रहेछ, चिल रहेछ गाइस, चिल। थप न थोरै यार। पुग्छ यार, यति पुग्छ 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 पुग्छ, सही होला। ठिकै छ यसको। रवि भाइ, रोकेश, सिरन अनि म चारजना यसो बसेर यता खाइए है। रोकेश भाइलाई बिल नतिर भनेको, फेरि रोकेश भाइ हतार गरिहाल्यो। जान्न म स्कुल बाबाधरले धेरै कुट्छ। यता गल्फुटारतिर पनि छ है यसो कपडा पसलहरू, अलि राम्रो राम्रो कपडा पसलहरू छन् है। टाउको दुखेको छ मेरो, पेट पोलेको छ।
रवि भाइ यता। हिजो सरले मलाई धेरै It's been a long day without you, my friend. So you guys, so you, yes. Rokesh भाइसँग 3.5 वर्षपछि भेट भएछ। सिरन भाइको क्लासमेट हो है, हाई स्कुल फ्रेन्ड हो। अनि म रोकेश भाइसँग खासै त्यस्तो धेरै सङ्गत त गरेको छैन, त्यही एक दुईचोटि पहिला सिरन भाइहरूसँग यसो घुम्न गएको थियौँ है। तर त्यही हो, अब जिग्री भाइको जिग्रीहरू चाहिँ जिग्री नै हुने रहेछ, त्यस्तो हुँदो रहेछ क्या। अब तपाईँको क्लोज फ्रेन्डको कोही क्लोज फ्रेन्ड छ भने अनि चाँडै त्यो भाइब हुन्छ क्या, त्यस्तो भएको है। रोकेश भाइसँग मेरो त्यस्तो धेरै सङ्गत चाहिँ छैन है, त्यही फेसबुक सेसबुकमा फ्रेन्ड भइयो होइन, त्यो चाहिँ हो। धेरै खासै त्यसरी त्यो फिजिकल्ली हामी त्यति धेरै सँगै घुम्न जाने यता अथवा यता जाने उता जाने त्यस्तो चाहिँ भएको छैन है। तर पनि अस्तिदेखि रोकेश भाइले भेट्न खोजिरहेको थियो, मैले भनेको थिएँ अस्ति पनि है, अस्ति केटाहरू उसको अरू साथीहरू पनि बसिरहेछन् होला भनेर, अब साथीहरू यसो क्लोज साथीहरू भाइहरू बसिरहेको ठाउँमा अब के निस्किनु भन्ने जस्तो भएर त्यो बेला चाहिँ गइएन है। आज चाहिँ यसो दुई तिनजना केटाहरू मात्र बसिरहेछ भन्ने भएर यसो आएर कहाँ गयो यार रोकेश भाइहरू। यो तुझ संग बैर लगाया ऐसा रहा न मैं फिर अपने जैसा, रहा न मैं फिर अपने, तेरा नाम इश्क। Hiding from the rain and snow, trying to forget but I can't let go. Listening to the crowded street, listening to my own heartbeat. So many people all around the world. Darling, where do I find someone like you, girl? Take me to your heart, take me to your soul. Give me your hands before I'm old. पछाडि बस्ने मान्छेले हेलमेट लगाएर हिँडेको, अगाडि बस्ने मान्छेले लगाएको छैन। नेपालमा यस्तै हो है guys. This is Nepal guys है। कुनै पनि अड कुराहरू देखेर अचम्म नमान्दा हुन्छ नेपालमा है। This is Nepal guys, this is Nepal. ओइ सर्पो यार, सर्पो रहेछ पुरै बाटोमा गरेर रहेछ। So many people all around the world. Darling, where do I find someone like you, girl? Take me to your heart, take me to your soul. Give me your hands before I go. I haven't got a clue. Just can't be true. They say nothing lasts forever. Give me your hands and hold me.
Love is now or never. Bring me far away. Take me to your heart, take me to your soul. Give me your hands and hold me. Be my guiding stars. Take me, take me to your heart. लेखिएका शब्दभन्दा धेरै माया गर्छु तिमीलाई, भनेकै हुँ मैले, मलाई आफ्नो नबनाऊ, कुल्ची जाने धुलोलाई आँखामा नबसाऊ, जुनलाई टुक्राइ जाने कालो बादल हुँ म, घाउलाई थकाइदिने मनको। लिरिक्स बिर्सेँ। ल सिलन भाइ घर आइपुगेँ, सिलन भाइहरू आउँदैछन्। See you in a while है त गाइज।
ढिलो भयो क्या दाइ?
छैन, मैले मम्मीलाई खाना खान भनेर अघि नै भनेको थिएँ, ढिलो निस्केको थिएँ नि त।
ल thank you for coming दाइ, रमाइलो भयो। कि माथि जाउँ दाइ?
होइन, म निस्किन्छु। ल रोकेश भाइ, तिमी बस्छौ एकछिन।
केटा पनि ऊ बस्ने रे, ऊ रोकेश अब 4-5 दिनपछि जाँदैछ, ऊ जान्छ।
त्यही त है।
अब सब केटाहरूको मिटअप के भन्छ, गेट टुगेदर गर्ने रे आज
ए आज
भने अब यतिखेर
भनेको छ। अघि 5 बजी हो खास कल आएको, मैले एकछिन राखेको।
ठिक छ, यस्तै हो लाइफ। अब विदेश गएपछि
कोही अफिसमा छन् होइन, त्यसपछि अब एकछिन भयो भने भेट्ने, कोही वर्ल्ड कप हेर्ने भन्दैछन्।
कति पुऱ्यायो दाइ यो?
वर्ल्ड कप त गुडिसकेको छ यार भाइ, कहाँबाट हेर्ने बिर्सी पनि सकिरहेको मैले त। 31,220 कुदेछ।
उसलाई राइड गर्न मन लाग्यो, एकछिन गर न गर।
होइन, नेक्स्ट बाइक के छ दाइ अब?
Next bike, next bike त यही हो अब, यो मजाले चढ्ने, आनन्दले चढ्ने।
next bike यही चढ्ने
मैले त उहाँलाई आरसी लिनु भनेको, अनि दाजुभाइसँगै घुम्न जाने फेरि बाइक।
पावर त रहेछ।
आरसी सारसी पेपर एउटा बनाउनु पर्ने थियो होइन, त्यसैमा लाग्यो।
हुन्छ फ्री भएपछि भन्नु नि, कहीँ जाउँला।
हुन्छ, यो हप्ता सकेपछि 10 गतेपछि त म फ्री नै हुन्छु क्या, 10 गतेसम्म।
ल पछि कुटुङसाङ भन्ने ठाउँमा जानुपर्छ।
हुन्छ हुन्छ भाइ, ल रोकेश भाइ है त,
बसै
ल हस्
ल राम्रोसँग जाऊ यार, अब भेट्नु होला।
हस्।
अनि तिम्रो नम्बर प्लेट त सही भएछ त।
यसलाई मैले नामसारी गरिदिइसकेँ, एउटा भाइलाई दिएको
भाइलाई गिफ्ट दिइसक्यो उसले।
ए ए ठिक छ,
कर्मा त तिर्यो, सब दिएँ मैले।
त्यही त, बाइकमा त राखेर त के गर्नु, बरु पछि आउँदाखेरि होइन यसो उ गर्दा नि हुन्छ।
अँ।
ल सिलन रोकेश है त, गएँ। ल सी you. ल है रोकेश भाइ, मैले अघि पनि भने है, त्यस्तो खासै धेरै मेरो अब त्यसरी धेरै सङ्गत गरेर हिँडेको भाइ होइन होइन, तर पनि सिलनको क्लोज भएको भएर हामी त्यस्तै एक दुईचोटि मात्रै हो त्यसरी फिजिकल्ली कहीँ घुम्न गएको, एक दुईचोटि होइन, एकचोटि मात्रै पनि हो क्या जस्तो लाग्छ मलाई है। तर अलिक क्लोज छ, अब 8 गते जाँदैछ अरे है। अब मेरो फेरि त्यही हो, यहाँ त्यो ट्रेनिङमा यताउतामा व्यस्त छु होइन। अब जाने बेला सायद बाहिर जाने बेला भेट्नु होला, ऊ बाहिर छ है, अस्ट्रेलियातिर छ। त्यही है, अब अस्ट्रेलियाबाट कति पछि टाइम मिलाएर आइन्छ है। अनि त्यो भएपछि त यसो साथीभाइहरूसँग भेटघाट सेटघाट पनि गर्नु पऱ्यो होइन। अनि कति कुराहरू है लाइफमा हामीले ब्यालेन्स गर्न सिक्नुपर्ने रहेछ। अनि मैले चाहिँ अघि के भन्दै थिएँ भने एउटा कुरा चाहिँ के, पहिला पहिला भन्थ्यो नि, यो मलाई मेरो छोरालाई बिगार्ने केटा यो भन्छ नि, अहिले चाहिँ त्यसरी छोरा बिगार्ने छोरी बिगार्ने चाहिँ यो टिकटक अनि फेसबुक अनि त्यस त्यहाँबाट युट्युबमा इन्फ्लुएन्सर भनाउँदाहरू हो क्या, ए यस्तो गर्नुपर्छ, आफूलाई जे मन लाग्यो त्यही गर्नुपर्छ आफूलाई भनेर त्यसरी मन लाग्दै त्यो भन्न हुन्छ नि केटाहरू। अनि त्यहाँबाट अलिक यङ मान्छेहरू हुन्छ नि, हो सही हो सही हो भन्दै अनि त्यहाँबाट तिनीहरू केही लै लैमा लाग्दै हुन्छ नि, पढाइ सढाइ छोडिदिएर पढाइलाई प्रायोरिटी नदिकन ए कन्टेन्ट क्रिएट गर्छु, ह्यान गर्छु त्यान गर्छु होइन, ट्राभल गर्छु, यो गर्छु त्यो गर्छु भनेर अनि त्यहाँबाट पुरै ड्रिम बनाएर आफूलाई जे गर्नु मन लाग्छ त्यही गर्छु भन्दै अनि कुदेर कुद्दै हुन्छ क्या। त्यो कुरा कतिजनाको लागि चाहिँ अब त्यो काम गर्न सक्छ क्या। जस्तै म इन्फ्लुएन्सर भएर अथवा म टिकटकमा भिडियो बनाएर पैसा कमाउँछु, म फेसबुकमा भिडियो बनाएर टिकटक ए पैसा कमाउँछु, अथवा म युट्युबमा फलोवर्स सब्सक्राइबर्सहरू बढाएर पैसा कमाउँछु भन्ने हिसाबले त्यो धेरै कम कम मान्छेहरूको चाहिँ त्यो लकले साथ दिन्छ अथवा कन्टेन्ट क्रिएसनमा उसको होइन उसले मान्छेहरूलाई एट्र्याक्ट गर्न सक्छ क्या। अनि त्यो सकिएन भने त अनि त्यहाँबाट त्यही हो नि होइन। त्यो भएको हुनाले है अनि त्यसरी इन्फ्लुएन्सरहरूकै लय लयमा लागेर हिँड्नु चाहिँ हुँदैन है। आफ्नो लागि के राइट कुरा हो त्यो कुरा पनि आफूले त्यो डिसाइड गर्न सिक्नु जान्नुपर्छ है। ल यति भने आजलाई है, रोकेश भाइसँग भेटेर एकदम खुसी लाग्यो। सी you next time है त।